मर्निङ सबैजनामा। र आज चाहिँ म तपाईँहरूलाई कहाँ लाँदैछु भने मेरो एकजना साथीसँग भर्खरै मात्रै कन्ट्र्याक्ट भएको छ र पहिलेदेखि एकजना मेरो साथीले चाहिँ एकदम मेरो गाउँमा आइज भनेर एकदम धेरै कल भएकोले गर्दाखेरि म आज उसको गाउँ जाँदैछु। कहाँ भन्दाखेरि उसको गाउँ चाहिँ हो पाँचथरको लोङरुपा भन्ने ठाउँ। हेरौँ अब म फर्स्ट टाइम हो त्यता गएको छैन आजसम्म होइन। बाटो चाहिँ अलिक अफरोड छ अरे भनेको सुनिरहेको छु, अब कस्तो छ हेरौँ। राति एकदमै रात पर्छ होला सायद, आज म बाटोको भिडियो चाहिँ बनाउँदिनँ, उहाँ बिहानबाट चाहिँ म भिडियो बनाउने छु, हेर्नुहोस् है त। र मेरो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त, यो त भन्नु तपाईँहरूलाई पर्दैन।
हेलो गाइज, गुड मर्निङ। म चाहिँ साथीको घरमा छु। आज चाहिँ मस्त हिजो अफरोड बाटो हिँडेको, त्यसले गर्दाखेरि लास्टै गलिरहेको छु। अनि अब म हिँड्नेवाला छु यहाँबाट। तपाईँहरूलाई बाटो देखाउने छु म। बाटो खतरा छ बाटो। सो अब ब्रस गर्नुपर्छ अनि निस्किनुपर्छ। सो अब बाटोतिर भेटौँ, थोरै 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 बाटोतिर भेटौँ ल।
भारीहरू पनि प्याक भइसकेको छ। अब म निस्किँदैछु यहाँबाट, यो बाटो हुँदै यस्तो छ।
फाइनल्ली गाइज म चाहिँ यहाँबाट मेरो साथीको गाउँबाट निस्किसकेको छु र म चाहिँ म आएको बाटो चाहिँ नगएको, लास्टै अप्ठ्यारो छ आएको बाटो, त्यही भएर म आज अर्को बाटो जाँदैछु। यता खै फेजोङ कि के भन्ने गाउँको बाटो अरे। बाटो उता चाहिँ एकदमै अप्ठ्यारो थियो क्या हिजोको बाटो, अनि त्यही भएर उताको बाटो नगएको। मेन समस्या चाहिँ पानी परेर हो क्या, पानी नपर्नु भने बाटो त्यस्तो अप्ठ्यारो हुँदैन, त्यत्रो धेरै अप्ठ्यारो हुँदैन। पानी परेकोले गर्दा हो बाटो अप्ठ्यारो भएको। बाटो चाहिँ यस्तो छ, सजिलो बाटो हरे, ठिक ठिकै छ, के भन्नु, गाउँको बाटो यस्तै हो, गाउँतिरको बाटो। मेरो पहिले एकजना साथी पनि हो क्या यता, विवेक नेम्बाङ, अमर राङबेम्बेको गाउँ पनि यतै हो क्या। मैले सम्झिन चाहेँ क्याम्पस पहिले कलेज पढ्दाको साथीहरू। अनि अब उनीहरू यता भएर म भेट्थेँ होइन, तर साथीहरू सबै हाङ्गुक कोरियातिर छन् साथीहरू प्रगति गरेर। म भने साथीहरूको गाउँ डुल्दैछु। तिमीले सुनेको हेरेर तिमीलाई सोल्टिने यो के छ नि समाचार। सुन्छे ग्राभेल छ बाटो। 220 लिएर यो ग्राभेलमा हिँड्नु चाहिँ गाह्रो हो क्या, अरू गाडी चाहिँ ठिकै हुन्छ होला। जस्ट मेरो एक्सपिरियन्स चाहिँ ग्राभेलमा चाहिँ वाक्क लाग्छ क्या, भाइजरको अलिक बढी आवाज आइदिन्छ क्या ग्राभेल बाटो हिँडिदियो भने। लौ लौ I I I जाने नै हो नि त, खतमै हुने भयो नि त यस्तो उखाऱ्यो भने त। नि आन्द्रा भुँडी सबै अनि मै पारेर यस्तो गरिदिन्छ यार। मदानीले घिउ र मही छुटिएला जस्तो भयो यार। ओए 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 के लिएर आउँदै हुनुहुन्छ गाइस? यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटोहरू देखेर चाहिँ तपाईँलाई सब्सक्राइब गरिदिनु चाहिँ कमसेकम लोभ नगरिदिनुहोस् ल। तपाईँको युट्युब जानुहोस्, युट्युब च्यानलमा गएर पृथ्वी ब्लग सर्च गरेर सब्सक्राइब गरिदिनु होला। आम्माउ काम हुँदो रहेछ यहाँ। आइया आइया घरहरू रहेछ, खोलै खोला रहेछ। सो एकदम नबिग्रिने खालको पुरानो बाटो छ यो चाहिँ। यस्तोमा चाहिँ यस्तो लेखको बाटो कुदिरहेको जस्तो लागिरहेछ क्या यो पराङ सराङ देख्दाखेरि मलाई। यो एकदम लेखमा मात्रै हुन्छ नि त यो पराङहरू। बाटो चाहिँ ठिकै ठिकै रहेछ, यस्तै यस्तै हो भने चाहिँ। तर यहाँदेखि उता चाहिँ कस्तो छ, यस्तो दामी घरहरू बनाएको छ त्यता पनि। म कस्तो बाक्लो गाउँ रहेछ है यहाँ। यो उँभो जाँदा चाहिँ पौवा भन्ज्याङ पुग्छ होला, यता जाने बाटो होला क्या यो। यहाँ गाउँ रहेछ, यो गाउँदेखि यता गएपछि चाहिँ बजार रहेछ त्यहाँ त चोक पुरै। ब्रदर, यो हाम्रो फिदिम जाने बाटो यही हो। यहाँबाट त्यो टी एस्टेट निस्किनु चाहिँ कता, यताबाट जाँदा कताबाट जान्छ? टी एस्टेट निस्किँदै जाने, त्यो फिदिम शनिबारे निस्किँदै जाने हो। यताबाट चाहिँ यो पौवा भन्ज्याङ जाने बाटो हो। ए मेरो साथीले भने बमोजिम बाटो यतै हो। अनि अब यहाँ तलतिर पुगे पछाडि चाहिँ कस्तो छ भने बाटो के अरे यो ग्राभेल छ, ग्राभेलदेखि चाहिँ एउटा बाटो उता छुटेको छ, त्यो राइटतिरको बाटो नजानु लेफ्टतिरको बाटो जाऊ है भनेर कुरा गरिरहेको थियो। अब हेरौँ है ग्राभेल बाटो कति बेला आउँछ। ग्राभेल बाटो त यस्तै यस्तै होला, छिन्ताङ भयो त अनि। यहाँ त यस्तो बाटो चाहिँ हिँड्नु गाह्रो हो क्या। आम्मा ग्राभेल बाटो त हो, तर साथीले भनेको चाहिँ अलिक तल होला क्या। चिप्लो छ है बाटो यहाँ, चिप्लिनेवाला छ है गाडी, बाइक चिप्लिनेवाला छ। सो बिस्तारै जानुपर्छ है, त्यस्तोमा सट्टै चिप्लिन्छ क्या, चिप्ल्यो भने खतम हुन्छ। हेलो सर, यो फिदिमको त्यो शनिबारे निस्किने बाटो कता हो? फिदिमको त्यो शनिबारे निस्किने बाटो यता हो कि यता हो? यताबाट जान्छ यो? ए कुन चाहिँ ठिक छ बाटो, यो कि तल्लो
यताको बाटो यहाँ त जिन्दगी बाटो सर बाइक यताबाट
बाटो? बिर्सिने त्यस्तो केही छैन
खतरा
होइन? त्यस्तो भुलिने बाटो त छैन होला नि।
भुलिने बाटो छैन, हामी दुईटै बाटो गए पनि त्यही तलै झर्ने हो।
हो, यहाँ तलबाट पनि छुट्छ यता बाटो, यताको बाटो त कहाँ लडेको छ अरे होइन, यहाँ पर खोलाको त।
कता फिदिम जाने भनेको ए छिरिहाल्छ नि।
हजुर हजुर,
मैले अनि अघि भ्यान झरेको थियो र दुईजना भएर बाटो बनाएर बाइक छिराएर म आउँछु भनेर दिएर
ए यताको बाटो हिजो झरेको अरे होइन?
बाइक अघि बेलुका झरेको
यहाँ तल के फेमे खोला कि केमा झरेको छ अरे नि सर? भनेपछि पारी तर्छ त बाटो उता।
र म माथि आकाशैदेखि उता आउँछु भनेर उभिएर आइसकेँ।
ए हो र?
भ्यान चाहिँ मान्छे नै झुन्डिएर तर्नु पर्ने थियो कि, अनि अब मान्छे पर नपुग्ने होइन थियो, एकजना मान्छे पुऱ्याउनु थियो।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि दुईजना भएर बाटो बनाएर बाइक खोलेर कोर्याएर खोलेर उता निकालेर लगेर गयौँ। आउँदा त दुई चारवटा बाइक छिरेर बाटो बनाइसकेको छ।
ए भनेपछि यता छिर्छ बाटो? बाटो यस्तो भुलिने केही छैन होला होइन? म त यो त फर्स्ट टाइम हो कि यता गाउँतिर।
ए
म त हिजो सर त्यहाँनिर बाटो नभएर त्यहाँ बाटो झरेको छ अरे भनेको सुनेर तपाईँको त्यो परबाट त्यो कुनै के त्यो ग्राभेलबाट ठाडो उँभो गएँ, त्यो कुनै के गाउँ भन्दो रहेछ नि सर माथि।
लास्टै डेन्जर बाटो त्यो।
त्यहाँदेखि माथि त्यो बाइक चिप्लेर नि सर त्यो उकालोमा पानी परिरहेको थियो कि राति फेरि, आम्मामामा त्यता माथि फेरि यता माथि मकेबारी झरेर अनि मकेबारीबाट यता झर्दो रहेछ सर फेरि यता रातभरि त मैले बाटो खोज्दा खोज्दै म यहाँ पर यो चोकमा बसेर अहिले यता आएको।
यहाँ बसेर भन्दैन
हजुर हजुर। अनि त्यस पछाडि फेरि यता कता यहाँ त टी स्टेट निस्किन्छ, त्यताबाट जानु न भन्दा टी स्टेटबाट बाटो छ होला भने यता तल त लडेको छ भन्दै हुन्थ्यो।
बाइक।
ए हस्, भनेपछि यो मेन बाटो जानु पर्यो नि सर? ए हस् सर, म त कता हो कताको बाटो सर।
भ्यान चाहिँ बाटो थिएन नै, भ्यान बनाइ निकाल्नु।
ए ल हस्, thank you है त सर। बाटो यतै बनेको छ अरे, यहाँ सरलाई मैले भनेँ हिजो राति अप्ठ्यारो थियो भन्दै थियो बाटो, बाटो छिर्दैन भन्ने कुरा भएर म हिजो त्यो बाटो आइनँ। सो अब म यतैबाट जाँदैछु, हेरौँ है बाटो कस्तो छ। ग्राउन्ड रहेछ यहाँ चाहिँ, फुटबल खेल्ने ठाउँ रहेछ। सो जानेवाला छु म, बाटो भुल्दैन सर भन्ने कुरा गर्दै हुन्थ्यो हाम्रो एकजना सरले, बाटो छिर्छ भन्दै हुनुहुन्थ्यो। हेरौँ बाटोको अवस्था कस्तो छ। नसोचेको यार मलाई बाटो। मलाई साथीले के भन्यो भने के अरे थोरै छ फिल्मबाट त्यस्तो धेरै लाग्दैन, 2 घन्टा समथिङ, बिस्तारै हिँड्दा 2 घन्टा 1.5 घन्टामा आइपुगिन्छ भन्यो नि त। आएको त आमामा यार कहाँ त्यति रहेछ र नि, संसार रहेछ नि त। आन्टी यो फिदिम निस्किने बाटो यही हो?
बताउनु भयो पो पर्यो।
हजुर
बाटै छैन है भाइ, बाटो त छैन।
बाटो छैन, लडेको छ। मानसिकको पेसेन्ट हुनुहुँदो रहेछ, म त सोधेँ ठिक छ त्यहाँ आउनुभएको रहेछ, बाटो छैन हौ भनिदिनु भयो बिचरा उहाँले पनि। पहिरो ए ऊ परको रहेछ पहिरो, पहिरो चाहिँ देखियो तर त्यहाँ पुगेको छैन। अब हेरौँ है कस्तो छ। अब म यस्तो डरलाग्दो धुम्म रहेछ, धुमिरहेको छ यार, डर मार्दो पुल पनि रहेछ यहाँ तल, डेन्जर रहेछ क्या रहनु चाहिँ। मोटरसाइकल छिर्छ भन्दै हुन्थ्यो, छिर्छ होला हौ लगभग, मलाई त्यस्तो लाग्यो। ए मजाले यस्तो छ, त्यसमा गइहाल्नु सर बिस्तारै। आम्मामामा ए आम्मा डेन्जर छ है, डेन्जर चाहिँ। ओ धन्य प्रभु, म कटिसकेँ, म कटेँ। ओ my God, बाटो चाहिँ खतम रहेछ है, तर माथिबाट पहिरो आउने सम्भावना पनि बढी रहेछ। हट्टेरिका ओ मा गुटु ल, बाइक चाहिँ आउँदैन है तर, ए के अरे गाडी चाहिँ आउँदैन है, बाइक मात्रै तर्ने रहेछ। तर नडराउनु होला बाइक कुदाउँदाखेरि, यहाँनिर कोही तत्काल कुदाउँदै हुनुहुन्छ भने भन्छु म चाहिँ। डरायो भने चाहिँ उँधो जङ्गलतिर पसिजाने रहेछ। ओइ आइया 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 आइया, कुद्नु चाहिँ कुद्छ गाडी रमन।
गरेर भिडियो बनाइरहेको छु गाइज। लाइक एन्ड सब्सक्राइब र सेयर चाहिँ लोभै नगरी ठ्याक्कै ठ्याक ठोकिदिनु न हौ। यस्तो बाटोमा चाहिँ हो क्या खत्तमै चिप्लिन्छ यार बाटो गाडी पनि। आइया ल ल ल ल ल यस्तो खत्तमै गरेर चिप्लिन्छ। ल ल ल लु यो त्यहीबाट हाल्नुपर्छ यार। हिजो म यहाँ हुँदी आइपुग्दाखेरि हो कि कहाँ पो यस्तै यस्तै बाटो थियो त। यहाँ हुँदी आएर म अर्को बाटो गए जस्तो लाग्छ। ए यहीँ हो, यहीँ हो, यहाँसम्म आइपुगेको थिएँ नि म यार। अनि यहाँदेखि म उँभोको बाटो गएको क्या, बाटो यता छैन भनेपछि यहाँदेखि उँभो गएँ। बिजोग पानी पो सुरु भयो त। तर यो चाहिँ अब बाटो म चाहिँ जेभाले बजार निस्किनु आँटेँ। पानी पऱ्यो, अब रेनकोट लाउनु पर्ने हुन्छ मैले परतिर गएर। जेभाले बजार निस्किसकेँ म चाहिँ। सो बाई बाई अब जेभाले बजार या चोक जे भने पनि जे भने हुन्छ हजुर, म त नेपाली। सो गाइज म चाहिँ अहिले चाहिँ यो नागिन कटेर आइसकेको छु। अनि नागिन यो के अरे यो माथि के बजार हो, यो बजार कटेर निस्किसकेको छु। बाटो चाहिँ एकदम राम्रो लाग्छ क्या मलाई, यहाँतिरको बाटो एकदम दामी लाग्छ हो, खै किन किन। अनि जानेवाला छु, पानी परिरहेछ क्या, भिडियो बनाएको नबनाऊ जस्तो भइरहेछ। पानी एकदमै परिरहेछ, मैले ग्लासबाट देखिराखेको छुइनँ बाटो पनि। नानीहरू क्रस गरिरहेछ। म चाहिँ यो फिल्मको ठाडो लाइनबाट झर्दैछु ओह्रालो, एकचोटि तल के गणतन्त्र चोकमा झरेर झर्नेछु म। ओ ड्रिम गाडी, पछि सपनाको गाडी है यो मेरो, सकिँदैन तर नामै थार। पछि बुढो भइजेलसम्म नाति पातीले कमायो भने चढ्नु पर्यो एकचोटि भनेर चाहिँ गणतन्त्र चोकमा आइसकेको छु। ठाडो लाइन हुँदै म सिधै झर्ने भन्दा पनि त्यतै परैबाट जानु पर्यो, परैबाट जान्छु म। सो केही छैन फिल्म बजार।